यहाँ तल पनि राखेको थिएँ। यसमा यहाँ चाहिँ भनौँ न यहाँ चाहिँ मौरी आइसकेको रहेछ। यहाँ पस्यो, यहाँ चाहिँ मौरी आएछ। घार यो नयाँ नयाँ बनाएको छु, यसलाई टक्कै अलिक सानो सानो मुख। अहिले अब जाडो मौसममा ठुलो पनि बनाउनु हुँदैन, त्यही भएर यो सानो सानो चाहिँ टक्क होइन मुख बनाएर राखेको छु। यस्तो दामी गरी है यिनीहरूले, जस राम्रो रहेछ। सो फेरि पनि स्वागत छ तपाईहरूलाई मेरो यो भ्लगमा। अनि आज पनि म एउटा भनौँ न मौरीकै विषयमा थोरै है भिडियो ल्याएर आइसकेको छु। अनि मैले भनौँ न घारहरू चाहिँ धेरै ठाउँ राखेको छु, कसै जङ्गलमा भयो अनि कसै घरमा, मेरो आफ्नै घरमा मात्रै नभएर मैले बाहिर बाहिर है पनि राखेको छु अरूको आफन्तहरूको घरतिर। अनि त्यहाँनिर चाहिँ अब पहिला एक घार मौरी चाहिँ आइसकेको थियो, अनि त्यहाँदेखि बाँकी चाहिँ के कस्तो छ हेरेको छैन। अनि आज चाहिँ टक्क म त्यहाँ जाँदैछु। अनि एउटा मसँग रह्यो, एउटा यो छ घार, यो नयाँ नयाँ बनाएको छु। यसलाई टक्कै अलिक सानो सानो मुख, अहिले अब जाडो मौसममा ठुलो पनि बनाउनु हुँदैन, त्यही भएर यो सानो सानो चाहिँ टक्क होइन मुख बनाएर राखेको छु। अनि यो घार चाहिँ मैले कहाँ राखेको थिएँ भने यहाँ देख्न सक्नुहुन्छ, यो ठाउँमा राखेको थिएँ। तर यहाँ पनि मौरी नै नआएपछि चाहिँ अब फेरि यो घारलाई चाहिँ परिवर्तन गर्दैछु। अब यहाँको घारलाई चाहिँ लिएर म माथि जान्छु र माथि के कस्तो छ भनौँ न मौरीहरू कति घार आइसक्यो। पहिला एक घार चाहिँ आइसकेको थियो एकजना हाम्रो बाजेको घरमा, त्यहाँ पनि मैले तिन चारवटा चार घार चाहिँ राखेको थिएँ। अब यो घारलाई चाहिँ म फेरि त्यहाँ माथि लानेवाला छु। अनि त्यहाँ मौरी अब भनौँ न अरू घरमा चाहिँ आएको थिएन भने चाहिँ त्यहाँकोलाई चाहिँ फेरि म यता ल्याएर यता राख्नेवाला छु, किनभने यो कहिलेकाहीँ चाहिँ मौरीको घारलाई पनि सार्नु पनि पर्छ, साह्रै मौरी आएन भने। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँलाई देखाइसकेको थिएँ, करिब करिब 10-11 भनौँ न एक वर्ष पछाडि त्यस्तै मान्छे मैले जङ्गलमा मौरी भनौँ न थापेकै दिन मौरी आइसकेको भिडियो त तपाईँहरूले हेरि नै हाल्नुभयो होला। त्यहाँ पनि सुरुमा चाहिँ त्यसरी नै हो क्या, मौरी नआएपछि जतासुकै भनौँ न चेन्ज गरिराख्ने, कतै न कतैबाट त फिक्स नै आइहाल्छ। र अब चाहिँ यो म लान्छु होला। अनि यहाँनिर छ मैले यो जङ्गलमा फर्स्ट टाइम थापेको थिएँ, त्यसमा है यो भिडियो पनि देखाएको छु तपाईँहरूलाई, त्यहाँ गएर नि हेर्नु सक्नुहुन्छ। यो चाहिँ मेरो फर्स्ट जङ्गलमा पासो थाप्दाखेरि परेको। अनि यो त यहीँ घरैमा आइहाल्यो। अनि यो र यो दोस्रो लटमा, यो दोस्रो लटमा पनि मजाले आयो मौरी। अनि यो छ तेस्रोचोटि परेको एकै ठाउँमा। र अब ढिलै नगरी म चाहिँ मासतिर जान्छु। अब त्यहाँनिर पनि के कस्तो छ, त्यहाँनिर एक घर चाहिँ अस्ति मौरी आइसकेको थियो। अनि अब कति घर आयो आएन हेर्छु है। अनि यसलाई अब लगेर टक्क राख्नेवाला छु। सो फाइनली अहिले चाहिँ टक्कै है बाजेको घर पनि आइपुगिसकेको छु म। अनि यहाँ देख्न सक्नुहुन्छ यो अहिले लिएर आएको घार। अनि यहाँ छ मैले फर्स्टचोटि यहाँनिर थाप्दाखेरि यो भनौँ न मौरी आएको यो ठाउँमा। अनि अर्को छ यहाँ तल पनि राखेको थिएँ। यसमा यहाँ चाहिँ भनौँ न यहाँ चाहिँ मौरी आइसकेको रहेछ। यहाँ पस्यो, यहाँ चाहिँ मौरी आएछ। दुई घार चाहिँ भइसकेछ। अनि यहाँदेखि पर एउटा राखेको थिएँ, यहाँ मौरी पस्दैछ। अनि एउटा चाहिँ पर राखेको छु। अनि अर्को चाहिँ यहाँ मासतिर छ भित्तामा, यहाँको निकै मैले दुईवटा चाहिँ चेन्ज गरिसकेको छु। यहाँ छ एउटा घार, मुढे घार यो, यसमा चाहिँ मौरी छैन, यहाँ चाहिँ मौरी आएको छैन रहेछ। अब हामी फेरि अर्को हेरिदिउँ न।
अर्को चाहिँ टक्कै यहाँ छ, अब हेरौँ यो पनि यस्तो गरेर हेरिदिउँ न। यहाँ चाहिँ मौरी आएको छैन, यो छैन रहेछ। सो अब म के गर्छु भने जुन अघि नयाँ घार लिएको त्यसलाई चाहिँ म यहाँ राख्नेवाला छु। अनि यो चाहिँ फेरि निकालेर अर्को ठाउँ लान्छु यसलाई। अब पल्लो घार ल्याउँछु म। र यो बाजेको घरमा पनि दुई घार मौरी चाहिँ भएछ। यो मौरी यो यसको त मैले पहिला नै एउटा भिडियो बनाएको थिएँ, यो मौरी आएको। यो मजाले काम गर्दो रहेछ यिनीहरूले, यस्तो दामी गरी है यिनीहरूले, जस राम्रो रहेछ। अनि यहाँ तलको चाहिँ अलिक कस्तो अलिक अल्छी अल्छी टाइपको पो पर्यो कि, खासै आवाज आवत कम रहेछ। यो घाँसलाई काट्नुपर्ने हुन्छ है। र अब चाहिँ ढिलाइ नगरी जुन पल्लोपट्टि राखेको छ यो घार चाहिँ राख्नुपर्छ जस्तो लाग्यो मलाई। ठिक छ, अब म राख्छु यसलाई। र अहिले चाहिँ यहाँ है मजाले देख्न सक्नुहुन्छ, त्यो चाहिँ नयाँ घार मैले यहाँ साटिसकेको छु। अब हेरौँ अर्कोमा चाहिँ के कस्तो छ भित्र, त्यो पनि खोलेर हेर्छु। यहाँभित्र खासै त्यस्तो केही नराम्रो चाहिँ छैन, त्यही अलिअलि के केहरूले चाहिँ कसिङ्गर लगाइराखेको छ र पनि ठिकै छ। अब भनौँ न यो एकदम ठिक छ। र यसलाई अझै सरसफाइ गरेर यसलाई चाहिँ घरमा लानुपर्ने हुन्छ। ल है साथीहरू, यहाँ जम्मा जम्मी मैले 4 घर राख्दाखेरि 2 घर चाहिँ मौरी आइसकेको देखाइ पनि सकेको छु। र अब यो र यो घरलाई यो चाहिँ अब फेरि यहाँ भनौँ न साह्रै मौरी नआएपछि चाहिँ यसलाई एक्सचेन्ज गरे हो। अब यसको ठाउँमा अर्को नयाँ राखिहालेँ। अब यसलाई चाहिँ म फेरि अब भित्र है के के महहरू दलेर फेरि म अर्को ठाउँ लान्छु यसलाई। अनि यसलाई यो भनौँ न अब कहाँ हुन्छ कस्तो ठाउँमा हुन्छ त्यो ठाउँमा लगेको बेला चाहिँ म टक्क भिडियो नै बनाउनेवाला छु, तपाईँहरूलाई देखाउने नै छु है। र आजलाई यति नै छोटो मिठो ब्लग है भिडियो, अनि के कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै, हस् त बाई।